गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु हैन। म पनि ठिकै छु। अनि आज चाहिँ बवाल जाडो छ हैन, आज हिउँ पर्ने पनि देखाएको छ, तर पर्छ कि पर्दैन हेरौँ हैन। अब अहिले ड्युटी जोइन भइसकेपछि पनि अब राति 8 बजे जोइन हुने हो हैन। अनि बेलुका 9 बजीसम्म मेरो ड्युटी हुन्छ। अनि त्यसपछि चाहिँ राति परेछ भने चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो बनाउँछु हैन, त्यसको नि छुट्टै। अनि आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भिडियो लिएर आएको छु भने अब होटल लाइनमा काम गर्ने पनि जति पनि मान्छेहरू हुनुहुन्छ हैन, उहाँहरू चाहिँ के हो दाइ 6 महिना काम चल्ने 6 महिना काम नचल्ने होला रोमनियामा भनेर भन्नुभएको छ हैन। म तपाईँहरूलाई चाहिँ भन्छु, आज क्लियर गरिदिन्छु हैन। अब 6 महिना काम चल्ने 6 महिना काम नचल्ने हो कि के हो, काम कस्तो गाह्रो साह्रो के हुन्छ किचन हेल्परमा हैन, यताउति सबै भनिदिन्छु म। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियो चाहिँ पुरा वाच गरिदिनु होला हैन, ताकि रोमानियाको बारेमा तपाईँहरूले चाहिँ जान्न सक्नुहुन्छ जति पनि रोमनिया आउन चाहनुहुन्छ उहाँहरूले हैन। जाडो चाहिँ बवालै छ जाडो चाहिँ, तर हिउँ चाहिँ परिसकेको छैन है गालाटी सिटीमा। अब अरू अरू ठाउँमा त हिउँ परिसक्यो। अब जति पनि नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ अलि तातो तातो लुगाहरू हैन, टक्क टोपीहरू सक्सहरू हैन, अब एउटा सकेसम्म थर्मस पनि ल्याउनु होला, टक्क तातो तातो पानी तताएर हैन त्यसमा राखेर खाइराख्नु हुन्छ। बेला बेलामा तताउनु पर्दैन हैन, तपाईँहरूलाई पनि सजिलो हुने कुरा हो। अब जाडो एकदम बढेको छ, अब हेरौँ अब के हुन्छ। अनि अब 6 महिना काम चाहिँ तपाईँको के हुन्छ भने चाहिँ अब ठाउँ हेरेर हुन्छ। तपाईँको उता कोस्टान्टातिर चाहिँ अब त्यता भनेको सिजन अफ सिजन भन्ने हुन्छ प्रायः हैन। रोमानियामा पनि सिजन अफ सिजन हुन्छ, जाडोमा अलिक प्रायः मान्छेहरू कम हुन्छ हैन, मान्छेहरू घुम्न हिँड्न रुचाउँदैन नि त जाडोमा। अब जाडो हुन्छ यसै हैन, घरमै बस्ने अनि होटलमा मगाएर खाने, अब त्यस्तो गर्छ, तिनीहरूलाई पकाउन नि गाह्रो हुन्छ सबै हैन। अनि त्यही भएर चाहिँ 6 महिना काम अब तपाईँको कम्पनी हेरेर हुन्छ के कम्पनी हो हैन। अब होटल लाइनमा चाहिँ अब भयो नि अब 6 महिना काम 6 महिना चल्ने मात्रै हो, तर मान्छे निकाल्ने भन्ने चाहिँ हुँदैन हैन। मान्छे नै 6 महिना काम गर्ने 6 महिना बसेर खाने त्यो चाहिँ हुँदैन। एक दुईवटा कम्पनीमा होला त्यस्तो हैन। अब ठाउँमा सिजन हुने ठाउँमा उता कोस्टान्टातिर हैन, मेन मेन पोइन्टमा चाहिँ कुनै कुनै कम्पनीमा गर्न सक्छ, नत्र त्यस्तो तपाईँलाई काम चाहिँ दिएकै हुन्छ, तर काम चाहिँ अलिक कम हुन्छ, चल्दैन भनौँ न त्यस्तै हो। तपाईँलाई स्यालेरी पनि दिन्छ हैन, त्यस्तो काम रोक्कै हुने भन्ने चाहिँ हुँदैन हैन, काम चाहिँ चलिरहेकै हुन्छ। अनि अब किचन हेल्परको कुरा गर्दा चाहिँ किचन हेल्परमा चाहिँ गाह्रो त अब तपाईँलाई काम गर्न जे पनि गाह्रो नै हुन्छ। अब काम गर्न भनेर आएपछि अब गाह्रो भयो भनेर त हुँदै भएन। अब किचन हेल्परमा गाह्रो हुन्छ, अब कहिलेकाहीँ अब धेरै अर्डर आउँछ हैन, त्यतिखेर धेरै अर्डर आएको बेलामा त अब आफू पनि फास्ट हुनु पऱ्यो, कुक नि फास्ट हुनु पऱ्यो। त्यो कारणले चाहिँ अब छिटो छिटो काम गर्नुपर्दा चाहिँ अब आफूलाई चाहिँ गाह्रो सहज असहज भयो जस्तो चाहिँ पक्कै पनि हुन्छ हैन। अब त्यही हो, अब काम त गर्नुपर्छ। अब कति घन्टा काम पनि यताउति त्यो पनि भन्नुभएको थियो। अब घन्टा त अब तपाईँको होटल अनुसारले हुन्छ है। अब होटलमा तपाईँको कस्तो तरिकाको सिस्टम छ, अब कुनैको 6 दिन काम हुन्छ हैन, अब 6 दिन काम एक दिन छुट्टी दिन्छ। अब रोमानियाको रुल्स अनुसारले त अब हैन तपाईँको 8 घन्टा काम 5 दिन काम 2 दिन छुट्टी हुनुपर्ने हो। अब त्यस्तो हुँदैन। अब होटल लाइनमा त अब 10 घन्टा त नर्मल्ली 10 घन्टा त 9-10 घन्टा त हुन्छ हैन। अनि अब कसैको चाहिँ अब मेरो जस्तो अब मेरो किचन हेल्परमा हैन, मेरो चाहिँ एक दिन काम एक दिन छुट्टी छ, 13 घन्टा काम हुन्छ, 1 घन्टा ब्रेक खाजाको लागि। अनि अब बेला बेलामा यसो अब बस्ने त अब भइहाल्छ नर्मल्ली हैन, गेस्टहरू अथवा केही नभएको बेलामा त बसिहालिन्छ हैन। त्यही गर्दा चाहिँ अब 13 घन्टा चाहिँ ड्युटी चाहिँ मेरो हो, एक दिन काम एक दिन छुट्टी हो। अब स्यालेरीको कुरा गर्दा चाहिँ अब तपाईँको अब कम्पनीले कति दिएछ, वर्क पर्मिटमा कति छ, अफर लेटरमा कति छ हैन, त्योमा भर पर्छ। अब नर्मल्ली पनि तपाईँहरूले चाहिँ अब काम सबै कटिङ सटिङ तपाईँलाई राम्रो आउँछ र यताउति गर्नुहुन्छ भने तपाईँलाई बेसिक चाहिँ 2750देखि माथि नै दिन्छ तपाईँहरूलाई। अब सबै कटिङ आउँछ भने अब तपाईँले पछि यहाँको कुक गर्दै जाँदा बढ्दै जाने त हो हैन, सुरुमै चाहिँ धेरै हुन्छ भनेर चाहिँ नसोच्नु होला हैन। त्यही हो, अब गाह्रो साह्रो के हुन्न, अब 70,000 75,000देखि भन्दा माथि नै कमाउनुहुन्छ रोमानियामा आएर। अब त्यहाँभन्दा धेरै त नभनौँ हैन, अब स्किल पनि चाहियो त्यत्तिकै। अब अनस्किल वर्करमा आएर अब 1-1.5 लाख रुपियाँ खोजेर त हुँदैन, तर ओभर टाइम चल्ने कम्पनी परेर तपाईँले चाहिँ बेसिक स्यालेरी 2700 जति कमाउनु भयो भने चाहिँ 1 लाखसम्म चाहिँ कमाउन सकिन्छ। ओभर टाइम चाहिँ चल्नु पऱ्यो है, नत्र चाहिँ त्यत्तिकै अब हावादारी त ए 1 लाख रुपियाँ कमाउँछु भनेर चाहिँ डाइरेक्ट रोमानियामा चाहिँ एकै लाख रुपियाँ अनस्किल वर्करमै आएर कमाउँछु भनेर चाहिँ गाह्रो पर्छ। अब कन्स्ट्रक्सन लाइनहरूमा पनि कमाइ राम्रो नै हुन्छ, तर काम चाहिँ गाह्रो हुन्छ। अब यो आउट हिउँ परेको बेलामा हैन बाहिर काम गर्नुपर्छ नि त कन्स्ट्रक्सनमा प्रायः, अनि त्यस्तोमा चाहिँ अलिक त्यो बेलामा चाहिँ अलिक गाह्रो हुन्छ, केही समय चाहिँ बिदा पनि दिन सक्छ हैन। अब कन्स्ट्रक्सनहरूको बेसिक स्यालेरी भन्ने प्रायः हुँदैन, किन उहाँहरूको चाहिँ यति अब ओभर टाइम नै हुन्छ, कहिलेकाहीँ ओभर टाइम चल्छ, घन्टाको सिस्टम हुन्छ, घन्टाको अब 15, 16, 17 कति दिन्छ त्यो अब कम्पनीको रुल्समा हुन्छ। अब सबैको बेसिक पनि हुँदैन, कसैको घन्टा सिस्टम गरिदिन्छ यहाँ, कसैको चाहिँ बेसिक गरिदिन्छ। होटल लाइनहरूमा प्रायः बेसिक हुन्छ, घन्टा सिस्टम हुँदैन। तपाईँको आउटसाइड काम अब यो वेल्डरहरूको भयो अनि यो कन्स्ट्रक्सन लाइनहरूको भयो होइन, अनि तिनीहरूको चाहिँ तपाईँको घन्टा सिस्टम हुन्छ। घन्टामा अब जति घन्टा काम गर्न सक्यो, जति घन्टा काम छ त्यही अनुसारले चाहिँ पैसा हुने हो। रोमानियामा चाहिँ राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। त्यही आउने लगानी चाहिँ तपाईँहरूले चाहिँ अलिक धेरै भयो होइन, नेपालीलाई चाहिँ अब धेरै नै लिन लाग्यो होइन मेन पावरले। अब त्यही हो यहाँको चाहिँ माइनस पोइन्ट भनेको त्यही हो। अब पैसा अलिक कम गरेर चाहिँ 5 लाखसम्म 5.5 लाखसम्म पठाइदिने भने पनि एकदम ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई। अब के गर्ने, अब हामीलाई आउनु जानुपर्ने छ, उता मेन पावरले थुत्न पर्ने थुत्छ होइन। त्यही हो, सबैजना आउनु भन्छु म त। अब यहाँ रोमानियामा लाइफ छैन भने नआत्तिनु, अरू कन्ट्री गएर लाइफ बनाउने हो होइन। के गर्ने अब नेपालीले कमाउन आउने, अब कमाउन आएको अब दुःख सुख साह्रो गर्नै पऱ्यो होइन। तपाईँहरू त आउनु भन्छु मैले त। अब अड्केर कोही त अड्केर बसेको हुन्छ, यति लगानी गरेर के गर्ने, जाने कि नजाने भन्ने हुन्छ। अब आएर एक वर्षमा ऋण सिन यताउति क्लियर हुन्छ, जस्तै एक वर्षमा कमाएर एक घन्टाको चाहिँ अब त्यही एक वर्षको चाहिँ तपाईँले चाहिँ त्यही हो तिर्नै पर्छ ऋणै। अब त्यसपछि चाहिँ अब क्लियर भएपछि चाहिँ यहाँबाट चाहिँ अरू कन्ट्री गएर कार्ड सार्ड बनाएर त्यता बस्छु भनेर चाहिँ पाउँछ होइन। अब त्यही हो सोल्टीहरू, साथीहरू होइन, दिदीबहिनीहरू। अब चाहिँ म चाहिँ अब ड्युटी जानुपर्छ होइन। यसो बसेको बेला जाडोले काम्दै काम्दै भयो नि भिडियो बनाएको छु होइन। टक्क माया गरिदिनु होला, नबुझेको कुराहरू कमेन्ट गरिदिनु होला, म रिप्लाई दिनेछु। अथवा तपाईँहरूले राम्रोसँग अब बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडीमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भ्लग म यहीँ सक्छु। जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।